नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ लाइभ डिस्कस युट्युब च्यानल र म हजुरको साथी मित्र छोरा अथवा दाजुभाइ जे भन्नुहुन्छ होइन, पासाङ पाख्रिन फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु र भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, नजिकमा रहेको बेल आइकन पनि बजाइदिनु होला आशा बोकेको छु। र भिडियो आज रुमबाटै बनाउँदैछु होइन, यो मेरो रुम चाहिँ यस्तै छ। अब परदेशको रुम कस्तो हुनु र होइन साथी हो, यस्तै हो, दुःख सुख जस काम चलाउ, ड्युटीदेखि आउने, खाना पकाउने, खाने, सुत्ने यस्तै छ। भगवान् श्रीकृष्णले भन्नुहुन्छ अरे, जुन कुरा तपाईँलाई मनपर्छ नि त्यो ग्रहण गरिहाल्नुहोस् रे, र जुन कुरा तपाईँलाई मन पर्दैन, चाहे त्यो तपाईँको कर्म होस्, चाहे धर्म होस्, चाहे तपाईँको विचार होस्, या फेरि कुनै मानिस नै किन नहोस्, त्यसलाई त्याग गरिहाल्नुपर्छ अरे क्या। त्यसैले र आजको न्युज सुनेर एकदमै खुसी लागेको छ। नेपालमा नयाँ कायम भएको छ सरकारहरू होइन, मन्त्रीमण्डलमा आज शपथ ग्रहणको कार्यक्रमहरू हेरियो देखियो होइन, सुनेर एकदमै खुसी लागेको छ। टाढा भए पनि नेपाली मन भएकोले गर्दा होला होइन, नेपालको नेपालीवासी भएर होला, साह्रै माया लाग्छ, साह्रै देशको होइन एकदमै माया लाग्ने। र आजको यो न्युजले चाहिँ एकदमै खुसीले गदगद भएको छु, गदगद होइन। अनि मन्त्रीमण्डल परिषद सम्पूर्णलाई चाहिँ एकदमै सेल्युट हान्न चाहन्छु है। धेरै राम्रो काम गर्नुहुन्छ होला भन्ने आशा छ, किन उहाँहरूको रेकर्ड राम्रै रेकर्ड भएको मान्छेहरू नियुक्ति भएको छ, त्यसैले खुसी एकदमै लागेको छ। र हजुरहरूलाई पनि कस्तो लागेको छ, खुसी नै अवश्य पनि खुसी हुनुहुन्छ होला तपाईँहरू भन्ने आशा छ है। र खुसी हुनु नै पर्छ, हाम्रो चयन हाम्रो चुज अनुसारको नेताहरू नियुक्ति भइरहेको छ देशमा, त्यसैले एकदमै खुसी हुनु जरुरी छ। र हामीले सारा नेपाली सारा जनताले साथ सहयोग दिनुपर्छ। देशले पुकारेको बेलामा हामी तैनात हुनुपर्छ, किन हाम्रो देश हो, हामीले आफ्नो देशलाई कसरी अगाडि लैजाने हामी सबै जनताको हातमा छ है। हामीले चुनेर मात्रै मन्त्रीमण्डल परिषदमा उहाँहरू आउनुहुनेछ, बस्नुहुनेछ होइन, काम गर्नुलाई एउटा नेतृत्व सम्हाल्नुहुनेछ, तर सबैभन्दा ठुलो हात हाम्रो जनताको हात हो। त्यसैले है सबैजनाले साथ सहयोग गरिदिनुपर्छ अब चाहिँ होइन। र उहाँहरूको त कुरै के गर्नु, तारिफ कसरी गर्नु होइन, उहाँहरू एकदमै राम्रो मान्छे, एकदमै राम्रो मान्छे, तारिफ त अब तारिफको योग्य भन्दा पनि एकदमै माथि हुनुहुन्छ होइन, कुन मुखले तारिफ गर्नु जस्तो लाग्छ मलाई चाहिँ। अब पक्कै पनि यसपालिको चाडबाड चाहिँ साह्रै रमाइलो हुन्छ जस्तो मलाई लागेको छ। र यति भन्दै भिडियोलाई अन्तिम गर्न चाहेँ है। रुमको भिडियो हो, खासै राम्रो त छैन, र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला है। यति भन्दै आजलाई बिदा हुन्छु। हस् त, जय नेपाल, सबैको भलो होस्, भलो चाहने म पासाङ पाख्रिन सबै नेपालीको लागि र म आफै नै लागि पनि है।